अहिलेको कुरा कि अब यो जो गठबन्धन जो छ तपाईँहरूको, माने गोजामुमो र टिएमसीको, यो गठबन्धन के हुन्छ अब?
र यो गठबन्धन त अब अहिले चलिरहेको छ, तर अब फेरि इलेक्सन हुँदा के हुन्छ?
अच्छा।
क्वेसन चाहिँ सबैलाई छ। अब हामी सँगै लड्दा यति कम्ती मार्जिन पाउँदैछौँ भनेदेखि चाहिँ के कारणले हो? हामी चिन्तन र मनन गर्दैछौँ। आज त्यसको लागि सब डिभिजन लेभलको सभामा बस्दा सबैले त्यही दोष, हाम्रो लोकल लेभल मिल्दै मिलेन, हामीलाई लोकल लिडर्सहरूले पत्तो दिएन भन्ने कुराहरू यहाँ जबै गुनासोहरू आएको छ। अनि हामी चाहन्छौँ आउँदो दिनहरूमा यस विषय लिएर मिस ममता ब्यानर्जी सुप्रिमो, पार्टीको सुप्रिमो, उहाँलाई हामी भेट्छौँ, भेटेर यो कुराहरू राख्छौँ, हाम्रो पार्टीको कुराहरू। अनि उहाँले जे निर्णय लिनुहुन्छ त्यो निर्णय पछाडि हामी के सोच्छौँ।
अन्तमा आजको जुन मिटिङ तपाईँहरूले गर्नुभयो नि, त्यसमा मेन रेजोल्युसन चाहिँ यो विषयमा तपाईँहरूले के निक्ल्यो, मेन चाहिँ के निक्ल्यो?
यो रेजोल्युसन चाहिँ अब कतिपय फेलियर भएको छ, दिदीलाई मिसगाइड भएको छ। हाम्रो लिडरहरूले के भनेको थियो हामीलाई थाहा छैन, होइन? आज हामी यहाँ टिएमसी मेन पार्टी होइन, आज टिएमसीसँग मोर्चा एलायन्स हुँदाखेरि के बात भएको थियो हामीलाई थाहा भएन। तर हाम्रो कुरा हो चाहिँ हामीलाई पनि सोधेको भए सायद राम्रो हुन्थ्यो कि भन्ने कुरा चाहिँ हाम्रो हो। तर यस विषय लिएर आज थुप्रै पार्टीले हामी एउटा रेजोल्युसन दिएको छौँ। अब कति कुरा रेजोल्युसन तपाईँलाई हामी भन्नु मिल्दैन, तर हामी दिदीलाई भेटेर यो मेमोरेन्डम चाहिँ हामी चढाउँछौँ। अनि दिदीले के निर्णय लिनुहुन्छ। आज पार्टीको अवस्था यस्तो जुन प्रकारको भयो नि, एकदमै सोचनीय अवस्था भयो। एक्लै लड्दा यत्रो पाउने, आज झन् एलायन्स हुँदा किन चाहिँ यस्तो भयो, कहाँ के न के भयो होला भन्ने चाहिँ हामीलाई लागिरहेको छ।
कि माने तपाईँहरू यो माने अब फेरि अलग्गै एउटा सिङ्गो टिएमसी भएर नि बस्नुहुने त्यस्तो के सोच बनाउनु भएको छ तपाईँहरूले?
अहिले वर्तमान चाहिँ हामीले के सोच्दैछौँ भने अब यो विषय लिएर दिदीलाई रिपोर्ट राख्छौँ।
अच्छा।
दिदीले के भन्नुहुन्छ, अलग्गै बस्ने भन्ने कि या सँगै भन्ने? चुनाव आएको भए त अहिले लड्दा भइहाल्थ्यो, होइन? अब चुनाव नआएकोले गर्दा दिदीलाई यस विषयमा हाम्रो पक्षबाट भन्नुपर्ने कुराहरू चाहिँ राख्छौँ। अनि दिदीले के निर्णय लिनुहुन्छ त्यो पछाडि हामी सोचेर काम गर्छौँ।
तर माने यो गठबन्धनमाथि चाहिँ तपाईँहरू सन्तुष्ट हुनुहुन्न?
जुन चाहिँ भोटको रिजल्ट हेर्दा चाहिँ सन्तुष्टि भएको जस्तो लागेन। रिजल्ट किन यति डिफ्रेन्ट किन? हिजो अस्ति त्यो हाम्रो भाइचुङ भुटिया टिएमसी पार्टी 10-12देखि सुरु गरेर 14 लाग्यो, विमलको त्यत्रो जग जग दिमामा हामीले 91,000 प्लस त पाहाडबाट मात्रै पाएको।
हजुर।
तर अहिले त्यत्रो स्टेटको रुलिङ पार्टी, झन् जिटिएको रुलिङ पार्टी मिलेर पनि 1,02,000 पाउनु त कता के भयो होला भन्ने हामीलाई लागिरहेछ। अब जस्तै एमएलए चुनावमा पनि हामीले सोचेको थियौँ हामी जित हुन्छ होला, जुन चाहिँ प्रचार र प्रसारमा यति जोड थियो, जोड हुँदा हुँदा पनि आज हामीले आधी भोट पाइरहेको छौँ।
हजुर।
16को भन्दा कम्तीमा 16 35,000 प्लस योपालि 41,000 भोट, अन्त कति उता पायो 88,000, डबलभन्दा पनि ज्यादा भइरहेको छ। सायद जनताले यो एलायन्स रुचाएन कि र के भयो म भन्न सक्दिनँ, तर जहाँसम्म लाग्छ हाम्रो काहीँ न काहीँ केही मिस्टेक भयो होला, चाहे त्यो फेस भ्यालुहरू या जनताले मन पराएन या केले भयो या मानिसहरूले त को के अर्को लगाउन सक्छ, तर हाम्रो गठबन्धनलाई चाहिँ रुचाएन जस्तो मलाई लाग्यो।
जस्तो फर्दर अब तपाईँले यो सङ्गठनलाई मजबुत बनाउन आजको मिटिङमा के कस्तो तपाईँले माने कार्यनीतिहरू तयार गर्नुभएको छ?
आजको विषयमा हामीले जम्मै के के हामीले यो भोगेको छौँ है, के के गर्दा अझ राम्रो हुन्छ त्यस विषय लिएर डिटेल हामी पोइन्ट बनाएर दिदीलाई, म्याडमलाई भेट्ने, भेटेर चढाउने हो। अब दिदीले यसलाई लिएर कार्य गर्नुभयो भने ठिकै छ, गर्नु भएन भने अब हेरौँ के हुन्छ। अब हामीले दिनु हामी सर्टली सोमबार मङ्गलबारतिरै हामी जाने इच्छा छ।
कहिलेतिर जानुहुन्छ तपाईँहरू? कतिजना
जाने इच्छा छ। हामी सोच्दैछौँ 15-20 जनाको टोली। अब यो दार्जिलिङ सब डिभिजन मात्रै, अरू सब डिभिजनलाई हामीले केही भनेको छैनौँ।
अच्छा।
किन म दार्जिलिङ सब डिभिजन मात्रै अब्जर्भर थिएँ, त्यसले गर्दा अरू मैले राखिनँ।
लिड तपाईँ गर्नुहुन्छ?
हजुर, लिड चाहिँ मै गर्छु। अनि हाम्रो टिम छ, टिमले जाने, अरू हुनसक्छ अरू सब डिभिजनकोहरूले पनि जहाँ असन्तुष्टि भइरहेको छ उहाँहरू पनि जानै सक्ला, तर वर्तमान हामी चाहिँ सुरुवात चाहिँ हामी गर्ने।
ए, तपाईँहरूले सुरुवात।
सुरुवात चाहिँ गर्ने, अब हेरौँ रिजल्ट के हुन्छ।
माने सिधा रूपमा भन्नुपर्दा गठबन्धनमाथि तपाईँहरू पनि खुदै सन्तुष्ट हुनुहुन्न?
गठबन्धनमा अब यो रिजल्टले गर्दा चाहिँ हामी कता कता अलिकति उयो भयो। नभए त हाम्रो तालमेल त खै प्रचार प्रसार ठुल्ठुलो लिडर चाहिँ मिलेको जस्तो लाग्यो माथि लेभलमा, भुइँ लेभलमा चाहिँ मिलेन। भुइँ लेभलहरूको बारम्बार फोन आएको आएकै हामीलाई गर्दैन। त्यो के अरे इलेक्सन त्यो बुथ एजेन्ट हुन्छ नि, बुथ एजेन्टमा पनि हामीलाई दिँदैन, के गर्दैन भनेर कता कता हाम्रो मानिसहरूमा पनि असन्तुष्टि चाहिँ अहिले भन्दैछ मान्छे।
तर मेनली कुरो प्रायः बुथमा त तपाईँहरूको एउटा जोइनली भयो नि, के भन्छ मान्छे थियो, तर जो तपाईँहरूको अपोजिसन, उनीहरूको त प्रायः बुथहरू खाली खाली जस्तो थियो, तर फेरि यो खालके परिणाम, चुनावको परिणाम के लाग्छ तपाईँलाई?
हजुर, हजुर हजुर हजुर, त्यही त म म्याजिक जस्तै लाग्दैछ, किनभने जब हाम्रो मान्छे सबै बुथमा एजेन्ट, उनीहरूको बुथमा एजेन्ट छैन र पनि चुनाव जित्दैछ।
हजुर, एजेन्ट छैन। हजुर
अझै मान्छे लाइन लागेर चाहिँ तपाईँ।
तपाईँले भन्नुभयो नि अहिले तल्लो लेभलमा हाम्रो जति पनि क्याडर्स मिलेको छैन, जुन यही कुराले गर्दा डल्लै भोट त उता कन्भर्ट भएको होइन, तपाईँलाई के लाग्छ?
हजुर, अब हाम्रो क्याडरहरूले चाहिँ भन्दैछ होइन, हामीले त टिएमसीलाई भोट दियौँ, उहाँको क्याडरले चाहिँ अब बुथ खर्च लिएर गरे कि गरेन, प्रचार गरे गरेन हामीलाई थाहा छैन, तर हाम्रो क्याडरले भन्छ हामीले त खट्यौँ, हाम्रो जतिवटा बुथमा भोट गएको छ हाम्रै टिएमसीको हो भनेर त हामीलाई क्याडरहरूले भन्दैछ। अब कहाँसम्म सत्य हो, अब क्याडरले भनेको कुरा अब हामी लिडरले मान्नैपर्छ, किनभने हामी बुथमा गएनौँ, त्यहाँनिर त्यो अब इभिएममा पनि हेर्न सक्दैनौँ, तर जनताहरूले भन्दैछ होइन हामीले सिरियसली भोट दिएकै हो भनेर भन्दैछ। हुनसक्छ दुई चारजना मान्छेले नदिएला, तर म्याक्सिमम् चाहिँ हाम्रो पार्टीले दिएकै हो।
तपाईँले भन्नुहुँदैछ नि, हामीले एउटा डेलिगेसन ममता ब्यानर्जीलाई भेट्छौँ भनेर है, अब यसकै लागि मात्रै भेट्नुहुन्छ, फर्दर अरू पनि के पनि अरू लिएर जानुहुन्छ तपाईँहरू?
फर्दर त अब यो पार्टीको सङ्गठन हिसाबले हामी कुरा गर्छौँ, अरू विषयवस्तुमा भेट भइसकेपछि अरू विषय पनि निस्किहाल्छ, तर वर्तमान चाहिँ सङ्गठनलाई मजबुत बनाउन सक्यौँ भने राम्रो हुन्छ, किनभने अनुभव छ। यो आन्दोलन हुनुभन्दा अगाडि हामी पार्टी सेकेन्ड पोजिसनमा थियो, तपाईँलाई थाहा छ, पुरा दार्जिलिङ, खरसाङ, कालिम्पोङ लडेको, मिरिकमा त म्युनिसिपालिटीमा हामीले जिताएको होइन। आन्दोलन पछाडि चाहिँ अब पार्टी यस्तो अवस्थामा गयो, मलाई पनि ड्रप गर्यो, अनि हाम्रोमा टिएमसीमा जोइन गर्न चाहनेहरूलाई मान्छेहरूलाई पनि लिनु दिएन। के कारणले हो? त्यति बेला टिएमसीसँग जोइन गर्ने थुप्रो सभासदहरू पनि इच्छा प्रकट गरिरहेको थियो। मलाई खुदै टेलिफोन गरेर हामी गर्छौँ, जोइन गर्छौँ टिएमसीमा भनेर भने, हामीले कलकत्तामा रिपोर्ट आउन न अहिले थाक एखन थाक थाक भन्यो, मैले पर्खी पर्खी भन्यो, पर्खी भनेकोले गर्दा सायद मान्छे कता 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 गयो त्यो भन्न सकिन्छ।
दाजु, यो चुनाव परिणामपछि अहिले दार्जिलिङमा विशेष गरी जस्तो प्रकारको एउटा माहौल बनिएको छ नि, यसमा के लाग्छ तपाईँहरूलाई?
कुन चाहिँ
जस्तो अब माने घर फुटाउने, माने थ्रेटहरू गर्ने जस्तो प्रकारको अहिले भइरहेको छ सिर्जना, के लाग्छ तपाईँलाई?
शान्ति अशान्तिको यो पनि मैले त्यही तपाईँहरूको मिडिया, म युट्युब हेर्दा पनि हेर्दैछु, यो चाहिँ ठिक होइन।
अच्छा,
हार जित मान्छेको हुन्छ, जनताको मेन्डेटलाई हामीले समर्थन गर्नुपर्छ।
हजुर,
आज टेरर गरेर हुने हो भने त विमल दाजुले टेरर गर्दा गर्दा पनि त सकेन, आज यहीँ बाहिरिनु पऱ्यो भनेदेखि अहिले फेरि नयाँ टेरर यो भएको चाहिँ हामी यसको चाहिँ घोर विरोध गर्छौँ, जुनसुकै पोलिटिकल पार्टीको, किनभने यो टेरर चाहिँ हुँदा पहाडमा शान्ति चाहिएको छ, विकास चाहिएको छ, मानिस अघि बढ्नु पऱ्यो, सबै गर्नु चाहँदा चाहँदै फेरि अब शान्ति भनेर हामीले चाहँदा चाहँदै फेरि यो टेररको चाहिँ राम्रो होइन। जोसुकैले गरेको होस् त्यसमाथि कारवाही हुनुपर्छ, पुलिसले कारवाही गर्नुपर्छ भन्ने कुरा चाहिँ हाम्रो माग।
माने सत्तामा त तपाईँहरू हुनुहुन्छ, तपाईँहरूको पक्षबाट सरकारलाई अथवा प्रशासनलाई यो माथि के दबाउ दिने त्यस्तो केही कार्ययोजना बनाउनुहुन्छ तपाईँहरूले?
हजुर, होइन, हामी एसपी साहबलाई हामी भन्छौँ कि यो विषय लिएर यो चाहिँ राम्रो होइन, यो टेरर जुन छ यो चाहिँ राम्रो होइन, जसैले पनि गरेको होस्, जुनसुकै व्यक्ति होस्, जुनै ठुलो लिडर होस् कि सानो लिडर, यस्तो चाहिँ हुँदैन। पहाडले कति 86 सालदेखि यो सहँदै आएको, अब अझै पनि यही सहनु हो भने चाहिँ यो चाहिँ पहाडको हितमा छैन।
त्यो
यसमा प्रेसमा पनि एउटा साथीले लेख्नु भएको रहेछ होइन, एक्चुअलीमा यसै बाताबाती हल्का फुल्का त्यही अब तपाईँलाई पार्टीले यस्तो गर्यो त्यस्तो गर्यो भन्दा चाहिँ हाम्रो यस्तो जस्तै तपाईँहरूसँग यसो बातचित हुँदाखेरि होइन त्यसो भयो भन्ने कुरा मात्रै भएको, तर पार्टी जोइन गरिहाल्छु भन्ने कुरा मैले गरेको चाहिँ होइन। अनि अर्को कुरा मुकुल राईसँग बात भयो बात भयो मात्रै भन्दैछ। मुकुल दासँग आन्दोलनको पिरियडमा मुकुल दाले मलाई फोन गर्नुभएको थियो, राम्रो बस राम्रो खाक भने। त्यो पछाडि मुकुल दा बिजेपीमा गइसकेपछि अहिलेसम्म मैले बातै गरेको छुइनँ, किन उहाँ अर्को पार्टीमा जानुभयो नि त, अहिलेसम्म चाहिँ बात गरेको छुइनँ। त्यो अफवाह फिलहाल चाहिँ यो अफवाह मात्रै हो। अब भविष्यमा के हुन्छ त्यो चाहिँ म के भन्न सकिनँ। वर्तमान चाहिँ हामी भन्छौँ अहिले टिएमसी छु, टिएमसीको अहिले मिटिङ गरेको, मिटिङ गरेर टिएमसीमा अहिले वर्तमान चाहिँ हामी यसलाई अघि बढाउँ भन्ने सोच राख्छौँ। अब दिदीले सुन्नुभयो भने ठिकै छ, सुनेन भने अब हामी हेर्छौँ के हुन्छ।
दाजु, तपाईँहरूले त्यो दिदीसँग भेट गर्दाखेरि माने अब जो तपाईँले भेट गर्नुहुँदैछ उहाँलाई जिटिए चुनावबारे पनि तपाईँहरूले केही कुरा गर्नुहुन्छ?
हजुर, जिटिए चुनाव चाहिँ भएको राम्रो, हामी त के चाहन्छौँ ढिलो छिटो चुनाव चाहिँ होस्, ढिलो छिटो होस्।
अच्छा, के तपाईँले दिदीलाई कुरा गर्नुहुन्छ?
त्यस विषय लिएर हामी अब पहिला साङ्गठनिक कुरा हुन्छ, जिटिए विषयमा चर्चा भयो भने चाहिँ चुनाव चाहिँ होस्, हामी त्यही चाहन्छौँ। जो पनि होस्, जसले पनि होस्। अब अस्ति त एमपी र एमएलए चुनाव हो, तर जिटिए चुनाव डिफ्रेन्ट हुनसक्छ होइन।
हजुर, अच्छा,
अब अहिले जसले लिड गर्यो उसले गर्छ भन्ने कुरा होइन। योपालि त अब लोकलमा गाउँमा काकाको छोरा उठ्ने कि मामाको छोरा उठ्ने हो, त्यो भोट हुने हो अन्त त्यो भोटमा जसले राम्रो पर्फर्मेन्स दिनु सक्यो, राम्रो काम गर्नु सक्यो भने उसले जितेर आउँछ अनि उसले भोट गर्छ गर्छ, चाहे त्यसमा टिएमसीको होस्, जनमुक्ति मोर्चा टूको होस्, चाहे जिएनएलएफ होस्, चाहे वान होस्, जोसुकैले जसले जिता उसैको हो।
तपाईँलाई किन लाग्छ?